पल्ट हामीले प्रस्तुत गरेर संस्कृति नीति पास गर्दैछौँ। अहिलेको समसामयिक हाम्रो अवस्थालाई, वर्तमानलाई, सामयिकतालाई त्यसले बोकेर हिँड्ने गरी हामीले संस्कृति नीति बनाएका छौँ। अहिले अभौतिक सम्पदाको संरक्षणका लागि भनेर संसदमा ऐन छलफलमा छ। यो सबै अभौतिक विषयवस्तुहरू हुन्। यी अभौतिक विषयलाई संरक्षण गर्ने, सम्बन्धन गर्ने, प्रवर्धन गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। हाम्रा जति पनि नेपाल प्रज्ञा प्रतिष्ठान छ, सङ्गीत तथा नाट्य प्रतिष्ठान छ, हाम्रो राष्ट्रिय नाचघर छ, त्यसै गरी ललित कला प्रतिष्ठान छ। यी विभिन्न प्रतिष्ठानका माध्यमबाट हाम्रो सम्पदालाई, हाम्रो संस्कृतिलाई संरक्षण गर्ने दिशामा संस्कृति मन्त्रालयले भूमिका निर्वाह गर्नेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु। कल्चर फर टुरिज्म भन्ने शीर्षक र उद्देश्य पनि राख्नुभएको रहेछ। यो जोडिएका विषयहरू हुन्। नेचर, हामीसँग भएको नेचर त्यो अनुपम छ, अद्वितीय छ। दुनियाँमा अरू कुनै देशसँग यो अद्वितीय नेचरको उपहार कुनै देशले प्राप्त गरेको छैन। हामीसँग त्यस्तै विविधतापूर्ण र अत्यन्त सुन्दर कल्चर छ, त्यो अरू कसैले प्राप्त गरेको छैन। यो नेचर, कल्चर, यो दुइटैलाई हामीले टुरिज्ममा लिएर जानु छ। त्यति मात्रै होइन, एडभेन्चर पनि, एडभेन्चर टुरिज्म पनि आजको एउटा साहसिक पर्यटन पनि आजको एउटा आवश्यकता भएको छ।